कुनै किसिमको चाहिँ हाम्रो पार्टी एउटा पार्टी भए पनि दुईवटा पार्टीको रूपमा लड्ने ठाउँ ठाउँमा धेरै कुरा उजागर भयो। त्यसैले यी सबै कुराहरू हामी साँच्चीकै यो पूर्वाग्रह विहीन भएर हामी सोचौँ, ऊहरू हाम्रा कहाँ कहाँ कमी कमजोरी छन्, त्यो कमी कमजोरीलाई हटाउँ। मेरा पनि के होला, मैले म भगवान् होइन, कहाँ भनेको छ भगवान् हुँदैन। त्यसैले चाहिँ नि संविधानको कार्यान्वयन भएको छ। संविधानको कार्यान्वयन भइसकेको हुनाले यो पार्टीलाई अब हामीले ठुलो पार्टी बनाएर आउँदो समयको चुनौतीको पार गरेर यद्यपि यहाँ समस्यावादी सोच बढ्न थालेको छ, सारा पत्रपत्रिकाहरू डराइसकेका छन्, लेख्ने गोलीको खिलाफ लेख्नै डराइसके। यस्तो अवस्था भएको बेलामा हामीले अबको बेला सर्वसत्तावादी कम्युनिस्ट शासनको खिलाफमा लडेर नेपाललाई पूर्ण प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक देशबाट कसैले पनि यसलाई चाहिँ सर्वसत्तावादी अन्यायबाट लाग्न नदिने किसिमको सङ्गठन गरेर यो पार्टीलाई जुझारु पार्टीको रूपमा अगाडि बढाएर आउँदो दिनमा हामीले पार्टीलाई भोलिका दिनमा यो पार्टीलाई पूर्ण रूपमा बहुमत प्राप्त गर्ने पार्टी बनाउनुपर्छ। म पनि त्यही काम अगाडि लाग्ने विश्वास ल्याउँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
जुन किसिमले आज जिल्ला भेला हामीले यहाँ राखेर तपाईँलाई निमन्त्रणा गऱ्यौँ, छोटो समयमा तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई।